सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र यो भिडियोमा चाहिँ हामी 2082 सालमा कसले के के खालको पुरस्कार पाउनुभयो भन्ने सन्दर्भमा चाहिँ जानकारीहरू लिनेछौँ है। 2081 सालमा कुन कुन व्यक्तिले, को को व्यक्तिले कस्तो कस्तो काम गर्नुभयो होइन, कस्तो कस्तो कृति लेख्नुभयो, त्यो आधारमा चाहिँ 2082 सालमा विभिन्न पुरस्कारहरू वितरण गर्ने गरिन्छ है। त्यसैको सामान्य जानकारी चाहिँ आज हामी लिनेछौँ र अब ढिलो नगरी हाम्रो विषयवस्तुतिर लागौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है। यहाँ छ राष्ट्रिय लेखक पुरस्कार कसले पाउनुभयो त भन्दा आख्यानकार ध्रुवचन्द्र गौतमले पाउनुभयो है। अनि उत्तम शान्ति पुरस्कार 2081 कसले पाउनुभयो भन्दा जीवा लामिछाने, उहाँले लेख्नुभएको कृति चाहिँ कुन हो भन्दा अक्षत अन्टार्क्टिका नामक कृतिले पाएको हो है। पाउन चाहिँ कृतिले पाएको हो, तर जसले लेखेको हो उही मान्छेले पाएको कारणले जीवा लामिछानेले पाउनुभएको हो। अनि योगमाया राष्ट्रिय पुरस्कार 2082 भनेको छ, यो चाहिँ डाक्टर निलम कार्की निहारिका साहित्यकार हुनुहुन्छ उहाँ चाहिँ, उहाँले पाउनुभएको हो। उहाँले चाहिँ 2074 सालमा मदन पुरस्कार पनि जित्नु भएको थियो है। अर्को पुरस्कार छ सूचना प्रविधि पुरस्कार 2082 कसले पाए त भन्दा IT company माभोरियन सिस्टम प्रालीले पाएको हो है। अर्को वसुन्धरा पुरस्कार 2082 कवि तुलसी दिवस 2081मा भेषबहादुर थापाले पाउनुभएको थियो वसुन्धरा पुरस्कार होइन। अनि 82मा चाहिँ कवि तुलसी दिवसले पाउनुभएको हो है। मनाश्री पुरस्कार 2082 भनेको छ अर्को, यो चाहिँ कवि तोया गुरुङले पाउनुभएको थियो। 81मा चाहिँ बिन्देश्वरी शाहले पाउनुभएको थियो मानश्री पुरस्कार। अर्को गोपाल प्रसाद रिमाल पुरस्कार 2081 छ, यो चाहिँ कवि मेघराज शर्मा नेपाल, जसको नाम चाहिँ, जसले चाहिँ कवि मुन्जुल लेख्नुहुन्छ होइन, मुन्जुल, कवि मेघराज शर्मा नेपालले पाउनुभएको हो यो गोपाल प्रसाद रिमाल पुरस्कार 2081 चाहिँ। अर्को सङ्गीततर्फ दीर्घ साधना सम्मान 2082 छ, यो चाहिँ गायक दीपक श्रेष्ठले पाउनुभएको छ है। अनि अर्को राष्ट्रिय प्रतिभा पुरस्कार 2082 छ। यसमा चाहिँ विभिन्न विधाहरूमा चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कारमा चाहिँ विभिन्न विधाहरूमा पुरस्कारहरू वितरण गर्ने गरिन्छ होइन। यहाँ छ भाषा र साहित्यतर्फ अमृत योन्जन तामाङ, उहाँ चाहिँ रामेछापको हुनुहुन्छ, उहाँले पाउनुभएको छ होइन। अनि संस्कृतितर्फ डाक्टर सोमबहादुर धिमाल, उहाँ चाहिँ मोरङको हुनुहुन्छ होइन, उहाँले पाउनुभएको हो। त्यस्तै सङ्गीत तथा नाट्यतर्फ राजेन्द्र बहादुर शाह बाजुरा, उहाँ चाहिँ बाजुराको हो है। अनि ललित कलातर्फ मुकेश मल्ल, उहाँ चाहिँ काठमाडौँको, उहाँले पाउनुभएको हो है। अर्को छ महाकवि देवकोटा राष्ट्रिय पुरस्कार 2082 छ, यो पनि विभिन्न विधाहरूमा चाहिँ दिने गरिन्छ होइन। अब यहाँ छ कवितातर्फ तीर्थ श्रेष्ठले पाउनुभएको छ, निबन्धतर्फ लक्ष्मण गौतम, गद्यतर्फ नारायण ढकाल, लोक साहित्यतर्फ कल्पना प्रधान, भाषा साहित्यतर्फ रेशम बिहार विरही। यो चाहिँ महाकवि देवकोटा राष्ट्रिय पुरस्कार चाहिँ सबैजनालाई रु 1-1 लाख, जनही 1 लाख दिने गरिन्छ है। त्यस्तै अर्को छ ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। यसले चाहिँ लगातार 2 वर्ष जितेको छ होइन, 24मा पनि यही थियो र 25मा पनि यही छ। लगातार 2 वर्ष जित्न सफल ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क हो। अर्को media leader of the year award 2025, यो चाहिँ मनोज बस्नेत, उहाँ चाहिँ अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक हुनुहुन्छ, उहाँले पाउनुभएको छ media leader of the year award 2025। त्यस्तै धिमाल प्रतिभा पुरस्कार 2082 चाहिँ डाक्टर सजना धिमाल उहाँले पाउनुभएको छ। उहाँ चाहिँ धिमाल समुदायबाट डाक्टर बन्ने पहिलो व्यक्ति, त्यसकारण उहाँले पाउनुभएको यो पुरस्कार हो है। अर्को छ युरोमनी अवार्ड फर एक्सलेन्स 2025को बेस्ट ब्याङ्क अवार्ड पाउन सफल नेपाली ब्याङ्क चाहिँ कुन हो भन्दा ग्लोबल आइएमई ब्याङ्क हो होइन। यसले 3 चोटि पाइसकेको छ, 2022मा पनि पाएको थियो युरोमनी अवार्ड फर एक्सलेन्स, अनि 24मा पनि पाएको थियो र 25मा पनि यही ब्याङ्कले पाएको छ है। त्यस्तै अर्को छ जगदम्बा श्री पुरस्कार 2081, यो चाहिँ 81को कामलाई हेरेर 82मा दिने पुरस्कार हो होइन। म्याक्सिमम् पुरस्कारहरू त्यस्तै हुन्छन् है, 81को कामहरूलाई हेरेर चाहिँ काम कृति होइन, विभिन्न विधाहरूका कार्यहरू हेरेर चाहिँ 82मा दिने गरिन्छ। जगदम्बा श्री पुरस्कार 2081 चाहिँ प्रेमदेव गिरीले पाउनुभएको हो होइन। उहाँले गर्नुभएको योगदान चाहिँ लोकभाका सङ्कलन र संरक्षणमा योगदान गरे बापत चाहिँ उहाँले जगदम्बा श्री पुरस्कार पाउनुभएको। यो चाहिँ कुनै पनि कृतिमा आधारित छैन होइन।
यो जगदम्बा श्री पुरस्कार चाहिँ कसले कुन खालको योगदान पुर्याउनु भयो त्यो योगदानलाई चाहिँ मूल्याङ्कन गरेर कसले चाहिँ विशिष्ट खालको योगदान पुर्याउनु भयो त्यसको आधारमा चाहिँ जगदम्बा श्री पुरस्कार प्रदान गर्ने गरिन्छ होइन। अर्को छ मदन पुरस्कार 2082। यो 82 भन्दा नि यसलाई 81 बनाऊँ होइन, यसलाई 81 बनाऊँ किनभने 81 सालको कृति हो यो होइन। उहाँले चाहिँ पाउनुभएको चाहिँ 82मा हो, तर उहाँ गनिँदा चाहिँ उहाँ चाहिँ 81मै गनिनुहुन्छ, पाएको चाहिँ 82मा हो है। मदन पुरस्कार 2081 चाहिँ छुदेन कामिबो जुन चाहिँ भारतको व्यक्ति हुनुहुन्छ उहाँले पाउनुभएको छ। कुन कृतिका लागि भन्दा उर्माल कृतिका लागि पाउनुभएको हो है। त्यस्तै शताब्दी पुरुष सत्यमोहन जोशी पुरस्कार कसले पाउनुभयो भन्दा प्राडा बीडा पौडेलले पाउनुभएको छ है। शताब्दी पुरुष सत्यमोहन जोशी पुरस्कार चाहिँ प्राडा बीडा पौडेलले पाउनुभएको छ। योगमाया राष्ट्रिय स्रष्टा सम्मान 2082 सुकन्या वाइबा उहाँलाई गरिएको छ होइन। योगमाया राष्ट्रिय स्रष्टा सम्मान चाहिँ 2082मा सुकन्या वाइबालाई गरिएको छ। र यससँगै हामीले 2082मा कसलाई कस्ता कस्ता पुरस्कार प्रदान गरियो भनेर सामान्य जानकारीहरू लियौँ होइन। यो चाहिँ अब समसामयिक गतिविधि अन्तर्गत पर्छ है। यो पनि महत्त्वपूर्ण टपिक नै हो र म समसामयिक विषयमा आधारित भएर विभिन्न क्वेसन एन्सरहरू लिएर त आउने नै छु है। यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।